अब त मलाई मन छैन छोडेर जानलाई, अब त मलाई मन छैन गाउँ छोडेर जानलाई।
हुलो उठ्यो
पनि तारा सुन सारा खोलावलीको दारा सुने।
बजाएर जो हाम्रो तामाङ जीवन पद्धति, हाम्रो संस्कृतिको जननी भन्दा नि हुन्छ यो बाजालाई। यो बाजालाई हामी छोइमे म्राबा सँगसँगै डम्फु पनि राप्पा गर्दैछौँ।
नेपालको बहुसंस्कृतिभित्र अत्यन्तै अमूल्य संस्कृति भएको हुनाले हामीलाई यति यति मिठो साथ सपोर्ट गर्नुहुने हाम्रो आदरणीय प्रमुख अतिथि ईश्वरमान डङ्गोल दाई, मैया म्याम लगायत सम्पूर्ण अग्रजहरूलाई विजेश्वरीमा जुन तामाङ उताप, तामाङ गाजाङ, तामाङ संस्कृतिको लागि साथ दिनुहुने तमाम विश्व छरिएको संस्कृतिलाई प्रेम गर्नेहरू सबैलाई समर्पित गर्दै आज यो डम्फु तालिम चाहिँ यहाँहरूलाई एक बिट मजाले एक टुक्रा गीतमा डम्फु बजाउनुहुन्छ भन्ने अपेक्षा गर्छु। म गीत गाउँछु, सँगसँगै यहाँहरूले पनि बजाउनु होला।
ल सुरु।
सबैजनालाई फ्याफुल्ला। तिनी विशेष लसिचु तामाङ गाजाङ से विगत 24 वर्ष गाछे तामाङ ग्योइदेन संस्कृतिला थुम्री राङला अस्तित्व माइबा, राङला कलम स्याङबा, राङला दोङरप माइमा क्रमरी तामाङ ग्योला पत्रिका गदे सेङमान, तामाङ ग्योला गेताङ गदे सेङमान, तामाङ अस्तित्व फेरि गेला सिखामा यम्बुला विजेश्वरी जोङ्री दोगोमा तिनी 24 वर्ष लिछ। खाजिबै दुईले तामाङ दाजाङसे तामाङ ग्योला कार्यक्रम आरआर क्याम्पस सिकेर सेङमा साई सरकार से पुलिस लगला से चुङ्बा जेली वर्ष डुङ्बा दुईबा तिनी गणतन्त्र खासी लगभग 24 वर्ष लिछ गणतन्त्र सरकार से तामाङ ग्योइदेन अस्तित्व तामाङ डम्फु संरक्षण लबा लागिरी जो वडा नम्बर काठमाडौँ महानगरपालिकाला वडा नम्बर 15 ल वडा अध्यक्ष यङला प्रमुख अतिथि ईश्वरमान डङ्गोल जो मुबदुइरी चु याङदा टाङ्गा रोलासी तामाङला अस्तित्व सुन लबा लागिरी चु गेताङ सेङबा पैना चु गेताङ दुई धोगोबा राङ्ने डम्बो मक्पन्दङला साइनो अनुसार डेन फुल्ला स्वागत मुला। विशेष लसी तिनिङा गेताङला अध्यक्ष तासी गेताङ स्याङबन नमा ती गेताङला डोम्बो कदे याङला ओडाला मैया डङ्गोल म्यामुला मैया म्यामसे तामाङ अस्तित्व लादोबो गे गान्छेम धुमे संस्कृति गरे त झोगोब्ला मुला एन लाल पिसम गान्छे कोसिस लाला सुङ्बो हुँ। सो लगभग याङला 8-9 लगभग 10-11 महिना तै तल चुला विज्ञापन लबा तर याङसे तिनी विविध समय पारला से तिनी याङला डम्फु गेताङ डम्फु राप्प लोप्प गेताङ याङ तामाङसे रङला धोङरप म्लेसी जिनमा तामले सिजिनमा ग्योइमले सिजिनमा संस्कृति म्लेसी अन्तिम अन्तिम दोगोमा याङसे पुनर्जागरण लबल लागेर चुगेताङ सेङ हिन्न चुगेताङ साथ ढम्बला लागेर याङला डोम्बो डोन्छन गदे दोगो मुला। चुरी अन्तर्राष्ट्रिय डम्फु पार्टला अध्यक्ष याङला सूर्यमान वाइवा चु व्हाइट गुम्बा गामरी कल्लाबारीरी यागरके तामाङला इतिहास मुला रोसी सोमरी डम्फु याङला डिबी मोक्तान जो जैसे गाज्याङ डम्फु सोसी गणतन्त्रला पहिलो गाउँपालिका अध्यक्षतामा nga अध्यक्ष दोजी यसलाई डिमान्ड तिको मुला आले ङाला डिमान्ड जो डम्फु सोबिनको तेमाल गाङ राङला याङ सिसिनिसै थे थाफुपकै बिसिङाइ पाउनु तर मिसिमराङ लारी सोधोमा रोसी सोङ्री सोजी थे सोङसे भोर्जी तर डम्फु स्याङबा के अर्को अन्तर्राष्ट्रिय परिषदलाई जो अन्तर्राष्ट्रिय डम्फु स्याङला पिबयाङला सूर्यमान आस्याङला बोरी मुला। अब मैले तामाङ भाषामा बोल्दा यहाँहरूलाई बुझ्न केही असहज त भएको छ। हामीले गाउँपाखाबाट सहर छिरेर हाम्रो भाषा संस्कृतिमा, मिडियामा, शिक्षामा, अब हामीले एजुकेसनमा, म्युजिकको कल्चर सेन्टरहरूमा हाम्रो डम्फु संस्कृति खोज्दाखेरि भेट्दैन थियो। हामीले हाम्रो भाषा जुन दिन स्कुलमा गएको दिनदेखि हामीले हाम्रो भाषा चेन्ज गर्नु परेको थियो। भाषा चेन्ज गरेकै कारणले हामीले संस्कृति पनि छोड्नु परेको थियो। त्यो ठुलो पीडालाई, त्यो ठुलो चोट, ठुलो खाडललाई हामीले अहिले गणतन्त्र सरकारले चाहिँ हामीलाई डम्फु प्रशिक्षण गरेर तामाङको संस्कृति जोगाउने। डम्फु एउटा यस्तो हतियार हो जुन हतियारले भाषा खोज्छ, संस्कृति खोज्छ, उसको लय खोज्छ, उसको आफ्नो नाच खोज्छ, आफ्नो ताल खोज्छ, यी सबै खालको यो आफ्नोपन खोज्ने यो डम्फु हाम्रो सांस्कृतिक बिम्ब, हाम्रो आदिम ताम्बाविद हाम्रो पेङदोर्जे आखेले बनाएको यो डम्फुलाई हामीले प्रशिक्षण गर्दै, गाउँदै, नाच्दै हिँड्दा आज विश्व बजारमा हामीले हाम्रो कला संस्कृतिले पनि हामीले संरक्षण गर्न सकेको छ, प्रवर्धन गर्न सकेको छ। नेपालमा बहुसंस्कृति छ, बहुभाषा छ, बहुधर्म छ भन्ने एउटा अभ्यास हामीले गर्न सकेको छ। त्यसै क्रममा आज हामीलाई यो साथ दिनुहुने हाम्रो वडाका वडा अध्यक्ष, आजका कार्यक्रमको प्रमुख अतिथि ज्यूलाई धेरै धन्यवाद। अब हामी यसपछि कार्यक्रम दीप प्रज्वलन गर्दै हामी कार्यक्रम सम्पन्न गर्छौँ र आज सहभागी यहाँ डम्फु तालिमको लागि सहभागी हुनुभएका सहभागी तालिमको अपेक्षा गर्नुहुने मित्रहरूलाई पनि आफ्नो नाम ठाउँमा टिपाएर निरन्तर तालिमसम्म प्रशिक्षणमा रहिदिनु हुन अनुरोध गर्दछु। मेरो यहाँ स्वागत मन्तव्य यहाँ टुङ्ग्याउँछु। फ्याफुल्ला, नमस्ते, थुजेछे।
काठमाडौँ महानगरपालिका शिक्षा विभागमा स्रोत शिक्षकको रूपमा कार्यरत रहँदै गर्दाखेरि काठमाडौँ महानगरपालिकाभित्र 87वटा विद्यालयहरूको अनुगमन र निरीक्षण गर्ने सिलसिलामा नेपाल भाषा पठन पाठन हुने कुरामा अति हर्षित, त्यो कुरामा पूर्ण समर्थन, साथसाथै कतै तामाङहरूको अवस्था के छ भनेर खोज्दै गर्दाखेरि चाहिँ काठमाडौँ वडा नम्बर 6 को महेन्द्र बौद्ध माविमा चाहिँ तामाङ भाषा पनि पढाइ हुँदो रहेछ। अनि मलाई एकदम खुसी लागेको थियो। अनि त्यस्तै गरी काठमाडौँ महानगरपालिकाले अहिले गौरवको योजना अन्तर्गत शिक्षामा सिप कार्यक्रम अन्तर्गत 10वटा उपसमूहहरू र सृजनात्मक सिकाइ अन्तर्गत 25वटा उपसमूहहरू सञ्चालन भइरहेको अवस्था छ। त्यसमा चाहिँ पाठ्यक्रम निर्माणको प्रक्रियामा एज हामी कर्मचारीको रूपमा कार्यरत रहँदाखेरि नेतृत्वले जे निर्देशन गर्छ त्यही कुरा हामीले पालना गर्ने हो। कतै कतै तामाङ कला संस्कृतिसँग जोडिएर पनि काम गर्न पाए हुन्थ्यो, भए हुन्थ्यो भन्ने सिलसिलामा चाहिँ उदय सरसँग संवाद भएको थियो। अनि उहाँले चाहिँ मलाई भन्नुभयो 15 नम्बर वडाले हामीलाई निरन्तर सहयोग गर्नुहुन्छ, हामीले गरिरहेका छौँ भनेर भन्नुभयो। यसप्रति म वडाध्यक्ष लगायत काठमाडौँ वडा नम्बर 15 का सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र यहाँ सक्रिय रूपमा तामाङ कला संस्कृतिलाई सम्वर्धन गर्न लागिरहनुभएका आदरणीय तमाम आस्याङ आनी, कागा आसु, नाना आङा सम्पूर्णमा पनि धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। र शिक्षा क्षेत्रमा आगामी दिनमा कसरी तामाङ भाषालाई पनि अतिरिक्त भाषाको रूपमा चाहिँ विषयको रूपमा लान सकिन्छ, यसतर्फ पनि ध्यान आकर्षण चाहिँ जनप्रतिनिधिज्यू वडा नम्बर 15 का वडाध्यक्षज्यूहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। हाम्रो शिक्षा स्वास्थ्य समितिमा दिदी पनि हुनुहुन्छ। यो कुराहरूलाई आगामी दिनमा चाहिँ सम्बोधन हुने वातावरण पक्कै पनि तयार गर्नुहुनेछ। शिक्षाले नै सम्पूर्ण जात जाति, भाषा, धर्म, कला संस्कृतिको सम्वर्धनमा सहयोग पुग्नेछ र सम्पूर्ण क्षेत्रबाट हामीले एकअर्कामा हातेमालो गर्दै अगाडि बढौँ भन्ने अपिल गर्न चाहन्छु। र आजको यस तालिम उद्घाटन समारोह र तालिममा सहभागी हुने सम्पूर्णलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
र धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
डम्फुको बारेमा त हामीले पहिले राजाको पालामा 2045 सालमा राजाको पालामा त यो जातिहरूको सङ्घ संस्था खोल्नु दिँदैन थियो र पनि हामीले यो डम्फु भनेपछि तामाङ भने बुझिहाल्छ भनेर डम्फु समूह खोलेको थियौँ हामीले 2045 सालमा। त्यसले चाहिँ तामाङ कला संस्कृतिको लागि कामहरू गरेको थियो धेरै। यसै क्रम हुँदै गएपछि डम्फु अलिकति हाम्रो यो लोप हुँदै गएको बाजाको रूपमा यसलाई मानिन्छ। यो एउटा ताल बाजा मात्रै हो, ताल एउटा यसको डम्फुको सेलो बिट बज्छ यसमा, ठ्याक्कै उल्टा पाऱ्यो भने डिस्को पनि हुन्छ यसमा होइन। त्यसले गर्दाखेरि ताक धुङ धुङ गऱ्यो भने डम्फु भयो भने धुङ धुङ ताक गऱ्यो भने चाहिँ यो चाहिँ फेरि होइन एउटा डिस्को बिट हुन्छ। त्यही कारणले गर्दाखेरि ड्रमबाट रेकर्डिङहरूमा जम्मै ठाउँ चाहिँ हामीले ड्रमहरू बजाएर यसलाई चाहिँ यसको आवश्यकता पूर्ति गरिन्छ। त्यस्तै गरेर अब हाम्रो यो के छ भने यो बनाउनु अलिकति अप्ठ्यारो छ। यो हेर्दा जति सजिलो देखिन्छ, गोलो देखिन्छ, तर यसलाई यो बनाउनु एकदमै गाह्रो भएको कारणले गर्दा उहिले उहिले बाजे बराजुहरूले बनाएको त्यो डम्फुहरू सायद किराले खायो होला होइन, के के भयो के के भयो। अनि फेरि यो समाज पनि आधुनिकतिर गयो। ए बिहेमा डम्फु बजाएर जम जम बिहे तामाङ गीतहरू नाच्दै सेलो गीत नाच्दै जाने मजा अर्कै। तर अहिले के भयो भन्दाखेरि एकदम ब्यान्ड बाजा चाहिन्छ, दामी ठुल्ठुलो ब्यान्ड बाजाहरू बज्यो भने मात्रै बिहेमा जल्दी आएको लाग्छ नि त। त्यो कारणले आधुनिकताको कारणले गर्दा पनि र यसलाई गीत सङ्गीतमा प्रयोग गर्नलाई पनि यो ड्रमले काम गर्ने भएको कारणले गर्दा यो अलिकति लोप हुँदै गइरहेको कुरा चाहिँ हामीले स्वीकार्नै पर्छ जस्तो लाग्छ। यसको कारण के हो भने यो चिज भनेको चाहिँ हामीले पुस्तान्तरण गर्नु पर्यो। हामीले हाम्रो छोराछोरीहरू होइन, हाम्रो नाति नातिनाहरूलाई चाहिँ सिकाएनौँ भने यो पक्का बिलाउँछ भन्ने कुरा चाहिँ हामीले हेक्का राख्नु पर्यो र सबैलाई सिकाउनु पर्यो। तामाङको घरमा एउटा डम्फु आवश्यक छ, एउटा अभियान पनि चलाउनुपर्छ हामीले। र यो जुन यो कामहरू अहिले भइरहेको छ, यो कार्यक्रम एकदम सफल रहोस्, यही शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
अहिले यो बदलिँदो परिस्थितिमा जो पहिलाको युगमा, पहिलाको तपाईँको यो जुन 46 सालभन्दा अगाडि एउटा बेग्लै प्रकारको थितिमिति थियो, तर केही साथीहरूले त्यही थितिमिति राम्रो भनेर पनि बजार तताइरहेको छ। तर यथार्थमा त्यो अवस्था अलिकति अप्ठ्यारै थियो र त्यो भोग्नेहरूलाई थाहा छ। त्यसपछि जब 46 सालको जनआन्दोलन सफल भयो, त्यसपछि सङ्घ संस्थाहरू खोल्ने र एउटा समूहमा बसेर आधिकारिक रूपमा काम गर्ने एउटा परिपाटी राज्य स्तरबाट संवैधानिक रूपमा अगाडि बढ्यो। त्यसपछि नेपाल तामाङ घेदुङको पनि फेरि स्थापना होइन कि पुनर्स्थापना जस्तो भयो। 13 सालपछिको बिचमा गायबपछि 2046 सालको आन्दोलनपछि नै 49 सालपछि आधिकारिक रूपमा अगाडि बढ्यो। त्यसैको प्रारूप रूपमा अहिले म काठमाडौँ जिल्लाको अध्यक्षको रूपमा यहाँ उभिनु पाइरहेको छौँ। त्यसपछि अझ झनै यो 62-63 को आन्दोलनपछि जुन प्रकारको यो गणतन्त्रको स्थापना भयो, त्यसपछि चाहिँ हाम्रो साँच्चीकै भुइँ मान्छेको संस्कार संस्कृति अर्थात् यथार्थ रूपमा तपाईँको रहेको संस्कार संस्कृतिहरूको उजागर हुने मौका पाएको छ। यसै क्रममा वडा स्तरबाट, पालिका स्तरबाट, प्रदेश स्तरबाट, सङ्घ स्तरबाट पनि हाम्रो यो चाहे हाम्रो नेवारहरूको धिमे होस्, तामाङहरूको डम्फु होस् र अर्को राई लिम्बू विभिन्न किसिमको सुनारहरूको पनि संस्कार संस्कृतिहरूलाई जीवन्त रूपमा अगाडि बढाउनको लागि अहिले महत्त्वपूर्ण किसिमको सरकारी स्तरबाट नै अहिले पहल भइरहेको छ र पहल मात्र होइन, कार्यान्वयनको रूपमा अगाडि बढिरहेको छ। यसको ज्वलन्त उदाहरण आज हाम्रो 15 वडाको तर्फबाट आज यहाँ डम्फु तालिम रूपमा आज चाहिँ अहिले व्यवहारमा उतारिरहेको थियौँ भने त्यो बखतमा यसरी जमघट गर्नु पनि अवस्था थिएन।
आज यही डायसबाट पनि म के आग्रह गर्न चाहन्छु भने यही तपाईँको आर्थिक वर्षदेखि पनि यहाँले तपाईँको यो डम्फुलाई चाहिँ अगाडि बढाउनुपर्छ, संस्कृतिलाई अगाडि बढाउनुपर्छ र त्यो संस्कृति र संस्कारले अगाडि बढ्नलाई हाम्रो मातृभाषा अथवा हाम्रो मातृभाषा अथवा चाहिँ त्यसको लागि भन्दाखेरि चाहिँ अब हाम्रो वडा स्तरमा विशेष रूपमा आज वडाध्यक्ष हुनुहुन्छ, वडा स्तरमा चाहिँ हाम्रो यो चाहिँ आफ्नो भइपरि आउने निवेदनहरू चाहिँ तामाङ भाषा र नेवार भाषाको लागि चाहिँ कार्यान्वयन गर्नको लागि हाम्रो 15 वडाबाटै पहल होस् भन्ने किसिमको म यहाँ चाहिँ के छ भने ड्यासबाट यहाँ वडाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
जुन यो अहिले जुन तपाईँहरूले यो आफ्नो भाषा अनुसार जुन तपाईँको विगतदेखि यो भनिरहँदाखेरि यहाँ सुनिरहँदा एकदम महत्त्वपूर्ण पनि लाग्यो। तर मलाई सुन्नै पर्ने चाहिँ आफ्नो कथा यो तामाङबाट के कसरी यो डम्फुलाई अगाडि बढाएछ भने चाहिँ जस विगतमा गरिरहेको भन्दाखेरि यो बिचमा ग्याप भइरहेकोलाई अहिले सुनिरहँदाखेरि मलाई यसलाई अगाडि नै बढाउनुपर्छ भन्ने चाहिँ मैले महसुस गरिरहेको छ। त्यसै कारणले जुन हाम्रो नेपाल सरकारले यो तामाङ भाषा नेपाली भाषालाई चाहिँ जुन मान्यता दिइसकेपछि हामीले पनि वडालाई यसलाई अगाडि बढाउनुको लागि पनि नेपाली भाषा यो तिनटै विषयलाई राखेर केही केही बजेट छुट्याएको थिएँ, अघि त आइसकेको छ। त्यही बजेटमा चाहिँ अब हामीले यो अगाडि बढाउनुपर्छ भने तामाङ भाषा, नेवारी भाषा र अब एउटा अन्य भाषा छ त्यसलाई अगाडि बढाउनु छ भने थोरै बजेट राखेको थिएँ। त्यही सिलसिलामा हामीले यो 6-7 महिनै भइसक्यो होला यो पहल गर्दा गर्दा अब के नमिलेको कहाँ कहाँ चुक्यो त्यो थाहा छैन हामीले चाहिँ, तर अगाडि नै बढाउन सकेन। सायद यो हाम्रो आजको दिन आएसम्म चाहिँ त्यो रोकेको होला, मैले चाहिँ यसरी बुझेँ है। फेरि त्यही सन्दर्भमा चाहिँ हामीले अस्ति भर्खर हामीले स्वयम्भू महोत्सव चलिरहँदाखेरि चाहिँ यसलाई महोत्सवमा देखाउनुपर्छ, तालिम जसरी भए पनि हाम्रो स्थानीय र तपाईँहरूको जो इच्छुक छ उहाँलाई चाहिँ यो तामाङ डम्फु चाहिँ सिकाउनुपर्छ, मिल्छ भने म पनि सिक्ला भने त्यसमा पनि जोड दिँदा दिँदा पनि हामीले त्यो अवस्थामा पनि हामी जुन यो तामाङ चाहिँ यो डम्फु चाहिँ हामीले सिकाउनु चाहिँ सकेन। सायद त्यो अस्ति 8 महिना 9 महिनाको यो साइड हेर्दा हेर्दा आज जुटेछ, त्यस ढिलै भए पनि यो सुरुवात भएको छ। यसलाई चाहिँ म शुभकामना दिन चाहन्छु। यो जुन डम्फु ताल भने जस्तो यो जुन डम्फुको जुन धुन छ, जुन उसमा छ त्यो चाहिँ सुन्दा नै मधुर आवाज, जस्तो अघि उद्घाटनको हामीले नयाँ तरिकाले उद्घाटन गर्ने जुन डम्फु भन्दा धुनै अर्को आउने रहेछ, रमाइलो नै हुने जस्तो हुन्छ। जुन अहिले यसलाई चाहिँ हामीले किन प्राथमिकता दिइरहेको छ भने जुन हामीले नेवार कल्चर अनुसार हामीले धिमेहरू, बाँसुरीहरू, विभिन्न कार्यक्रम हामीले नेवारलाई अगाडि बढाइरहँदाखेरि जुन यो तामाङ भाषाको पनि यसलाई अगाडि बढाउनु छ भन्ने मध्ये भाषा भन्दा पनि अब डम्फु नै अगाडि बढाउँछ भने हामी सुरुवात डम्फुबाट गरेको छौँ भने त्यस्तै बढ्यो भने हामीले पछि पछि पनि यो अब आवश्यक अनुसार यहाँहरूको आवश्यक अनुसार हामी जसो वडा तपाईँको साथ छ कसरी अगाडि बढ्ने तपाईँको चाहना अनुसार हामी अगाडि बढाउनु चाहिँ सँगसँगै हिँड्छौँ भन्ने पनि मैले शुभकामना दिन्छु। पुनः एकपटक यो 5 दिनको तालिममा जो जसले सहभागी हुनुहुन्छ त्यसलाई चाहिँ निरन्तर गएर यसलाई अगाडि बढाउनुको शुभकामना दिँदै पुनः एकपटक प्रमुख अतिथिलाई सम्पूर्णमा हार्दिक नमन गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
कोही बेला तुकी तबेलाबाट बजाउनु पर्थ्यो, कोही बेला किबोर्डको ड्रमलाई जबरजस्ती उहाँ हाम्रो मिलन दाईले भनेको जस्तै ड्रमलाई टमलाई लो फ्रिक्वेन्सीमा बनाएर डुम गर्नु पर्थ्यो। तर वास्तवमा के रहेछ त, त्यो बज्दा र यो बज्दामा के भिन्नता हुन्छ? त्यो बज्दा त्यो आर्टिफिसियल हुन्छ, तर यो डम्फु बज्दाखेरि चाहिँ पक्कै पनि हाम्रो गाउँको बुढापाकादेखिको लिएर अघि देख्नुभयो नि हाम्रो यहाँ सबैजनाले डम्फु बजाउँदाखेरि एउटा भाइब आयो नि, हो त्यो भाइब आउनुको लागि चाहिँ यो चाहिन्छ। मलाई आमाले भन्थ्यो कुनै पनि ठाउँको संस्कार र संस्कृति परिवर्तन त हुनसक्छ, किनभने त्यहाँको भौगोलिक अवस्था, आर्थिक अवस्था, त्यहाँको रहनसहन, नुहाइ खुवाइले गर्दाखेरि, तर त्यो भए पनि जुन चिज बदलिँदैन त्यो हो संस्कार। त्यो संस्कार जबसम्म बस्छ तबसम्म अस्तित्व रहन्छ। तब हामीले के भन्यो भने सजिलोसित हामी राजनीतिक पनि गर्दैन, केही गर्दैन, एउटा रमाइलो एउटा सङ्गीतको डम्फुलाई लिएर हामी संस्कारलाई जोगाउँछौँ र यो संस्कार नै हाम्रो अस्तित्व जोगिन्छ। यही भन्दै म मेरो मन्तव्य समाप्त।
पेङदोर्जेले जो सिर्जना गर्नुभयो, निर्माण गर्नुभयो, 32 किला जो हामी थेरेरे भनेर भन्छौँ, अम्बुसिङला जुन घेरोरी, अब यो हाम्रो सांस्कृतिक प्रमुख बाजा, यो बाजा बजाउने सिक्ने हाम्रो तामाङ जीवन पद्धतिको कथन ल्याउने यो बाजा बजाउने बारे उहाँले सिकाउनु हुनेछ 5 दिनसम्म र उहाँको भूमिकाको हामी प्रशंसा पनि गर्न चाहन्छौँ। र अब भने यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का अध्यक्ष जो प्रमुख अतिथि हुनुहुन्छ ईश्वरमान डङ्गोल, उहाँलाई यो कार्यक्रमबारे मन्तव्यको लागि म हार्दिक अनुरोध गर्छु।
आज चाहिँ के भन्दा राष्ट्रले गौरव गर्ने ठाउँ यो तामाङ समुदाय त्यतिकै यो संस्कृति सम्पदा बचे त होइन, धेरै हाम्रा पुर्खाले योगदान गरेको छ। अघि हाम्रो मिलन सरले भने जस्तो होइन, धेरै हाम्रा चाहिँ पुर्खाले चाहिँ धेरैले चाहिँ के भन्दाखेरि योगदान अथवा धेरै मेहनतबाट चाहिँ यो आज चाहिँ यो अवस्था आइदिएको छ। अब यो अवस्थालाई चाहिँ व्यवस्थित गर्दै अब यसलाई चाहिँ जीवित राख्दै अझ हामी फन्को मार्नुपर्ने अवस्था छ कि नेपालको एउटा चाहिँ पहिचान भनेको हाम्रो यो संस्कृति हो भन्ने कुरा त अहिले सबैमा चाहिँ जाहेर नै छ। र एउटा कुरो चाहिँ यो हाम्रो चाहिँ संस्कृति सम्पदा मानौँ कि यो जात्रा पर्व, यो तेमाल जात्राको चाहिँ अवसरमा ल एउटा यो गते तेमाल जात्रा भन्न साथ त्यहाँ चाहिँ सबै हाम्रो अरू यो पार्टी त्यो पार्टी फलाना ढिस्काना हुँदैन, सबै एक ठाउँमा आएर चाहिँ एउटा हाम्रो यो मेरो हो, मेरो संस्कार मेरो संस्कृति हामीले बचाउनुपर्छ भनेर सबै कुरा त्यागेर पहिला त कति दिन हिँडेर आउनु पर्थ्यो हेर्नुहोस् यहाँसम्म आउनलाई होइन, टेमालको ठाउँबाट बौद्ध बौद्ध हुँदै होइन हिँडेर यसरी हामी एक ठाउँमा छौँ है भनेर चाहिँ एउटा मतलब चाहिँ प्रतीक भनेको चाहिँ यो संस्कृत जात्रा पर्व नै हो। त्यसमा कुनै उसले चाहिँ अरू चाहिँ छेकमार गर्दैन, हामी सबै एकै ठाउँमा छौँ भन्ने देखाउने भनेकै यो संस्कृति सम्पदा भाषा हो।
साथ दिनुहुने तपाईँ सम्पूर्णमा हृदयदेखि सम्मान छ। आजको यस डम्फु राप्पा लोकपक गेताङ डम्फु बजाउने सिक्ने कार्यक्रम किन दाजाङले रोज्यो भन्नुहोला। हामी तामाङ भाषाको साहित्य लेखेर हिँड्दाखेरि तामाङ भाषाको कविता लेखे, गजल लेखे, मुक्तकहरू लेखे, विभिन्न फापरे गीतहरू लेखे, गाए। गीत गाउँदा डम्फु बजाएर नाच्दा चाहिँ अलि बेसरी सुन्ने रहेछ तामाङले। किन तामाङहरूले पढ्न खोज्दैन र पढेको कुरा किन फलो गर्दैन भन्ने नि लाग्छ। अहिले त्यसो भन्दा अन्याय नहोला। तामाङहरूले के नेपालीहरूले नै पढेको कति नै लामो इतिहास छ र होइन, त्यही पनि समग्र जनतालाई पढ्न पाउने अधिकार दिएको पनि कति नै भएको छ र त्यही पनि भाषा नमिलेको कारणले, खस भाषा बोल्न नजानेको कारणले स्कुल छोड्ने ठुल्ठुलो अब मान्छे भने 12-13 वर्षको भयो, क ख पढ्न पठाएपछि उसलाई ह्युमिलेट भएर स्कुल छोड्ने थुप्रै दाइहरूको कथा मलाई थाहा छ। अनि घरमा जाँड खाएर गएको कारणले पनि उसलाई गिज्याउने, गाई खाने भन्ने के भन्ने त्यस्तो खालको ह्युमिलेसन, खस भाषा नजानेको कारणले स्कुल छोडेर हिँडेको दाइहरू अहिले साउदी कतारमा छ। कतिपयले यो कार्यक्रम गर्नु भए मैले पढ्न नपाएको झोकमा तिमीहरूले यो भाषाको संस्कृतिको प्रवर्धन गरेछौ, कसरी चलाएको छ संस्था, हामी पैसा हालिदिन्छु भनेर हालिदिने सहयोग गर्ने दाइहरू पनि छन्। किनभने त्यो एउटा पीडा आफ्नो भाषा आफूसँग नरहेको, आफ्नो भाषामा लेख्न नसकेको त्यस्तो ह्युमिलेसनबाट पनि आज साउदी कतारको मरुभूमिमा सङ्घर्ष गरिराखेको अग्रजहरूले पनि हामीलाई के भन्छ भने तिमी भाषा अधिकार र संस्कृतिको बारेमा कहाँ कहाँ के के गर्नुपर्छ गर, हाम्रो पाइला पाइलामा साथ छ भनेर हामीलाई भनिराख्नु भएको छ। यही कार्यक्रमले मलाई लाग्छ हामीले हाम्रो संस्कार सभ्यता मान्छे भएर बाँच्नको लागि, पूर्ण रूपमा मान्छे भएर बाँच्नको लागि उसको मुटु मात्रै होइन, मुटु, भाषा, संस्कृति, सभ्यता, उसको जमिन। अब मलाई के लाग्छ भने अहिले हामी काठमाडौँमा छौँ, स्वयम्भूमा बाँदर संरक्षण गर्नुपर्छ, तर हाम्रो गाउँमा बाँदर बँदेल संरक्षण गर्दाखेरि म सिन्धुलीको पहाडमा हुर्केको हो। अहिले मैले 6 बिघा खेत बारी बाँदर छोडेर म काठमाडौँमा आज तामाङ कुदाप भन्ने एउटा व्यवसाय सञ्चालन गरेर संस्कृतिको काम गरेर डम्फुको गीत गाएर जीविका चलाइराखेको छु। किनभने माटोबाट छुटाउनलाई एउटा मानवले कतिपय जङ्गली जनावर संरक्षण गर्दै गर्दाखेरि मानव धरापमा परेको कुरा पनि म आजको हाम्रो प्रमुख अतिथिज्यू मार्फत नै हाम्रो राज्य सञ्चालन गर्ने सरकारसम्म यो कुरा सुनोस् भनेर भन्न चाहन्छु। एउटा दुर्गम ठाउँमा बाँच्ने चेपाङहरू, राउटेहरू कसरी बाँचिराखेको छ भन्ने सरकारले पूर्ण रूपमा ध्यान दियोस्। म जस्तो मध्यम वर्गको मान्छेले त यति सङ्घर्ष गरेर बाँच्नुपर्छ भनेपछि दुर्गम जिल्लामा जङ्गलमा बाँच्ने हुर्किने मान्छेहरूको जीवन कुन अवस्थामा छ त्यो हाम्रो सरकारले देख्न सकोस्, त्यो हाम्रो मानवताले, हाम्रो धर्मले, हाम्रो संस्कृतिले, हाम्रो विवेकले त्यो कुरा देख्न सकोस् भन्ने चाहना राख्दै हामीले हिँड्दा पनि तालमा हिँडिरहेको हुन्छ नि, उसको एउटा लय हुन्छ। छिटो छिटो हिँड्ने मान्छे, टाढा पुग्ने मान्छे छिटो छिटो हिँडेको हुन्छ, त्यो पनि ताल नै हो। अनि हाम्रो आमाहरूले अधिकांश चाहिँ जाँतो पिन्दा पनि गीत गाउनुहुन्छ यसरी। त्यो जाँतोको कति फन्को घुम्दाखेरि उसको गीत सिद्धिन्छ, टाइमिङ छ त्यसमा। त्यो लेख्ने सभ्यता नभएको कारणले हाम्रो गीतको लय तालहरू थाहा नभएको। अहिले हाम्रो ताम्बा सङ्घ नेपालले पनि हाम्रो डम्फु प्रशिक्षणहरू गरिराख्नुपर्छ। ताम्बा घेदुङहरूले, ताम्बा सङ्घ नेपालहरूले, विभिन्न संस्थाहरूले हाम्रो डम्फु प्रशिक्षण गरिराख्नु भएको छ। त्यसमा चाहिँ हाम्रो मौलिकपन, हाम्रो मेमे आखेले यो हार्मोनियम नभएको बेलामा सुरको ज्ञान, सुरको अभ्यास गर्ने ठाउँ छैन हामीलाई। त्यो कारणले यो हार्मोनियम बजाउनु परेको। अनि यो डम्फुको ताल काट्ने भन्ने थाहा छैन। पहिला छेवार बिहे दिवालीमा सगुन खाँदै जतिखेर मन लाग्छ त्यतिखेर बजाउने गाउने। हाम्रो सङ्गीत उद्योगहरू छैन, पहिला पहिला गीत सङ्गीतको उद्योगहरू थिएन। त्यो बेलामा हामीले यसको रिदमको बारेमा अभ्यास गरेको थिएन। अब पछिल्लो समयमा अहिले गीत गाएरै मान्छे कलाकार हुने, कलाकार भएरै जीविका चल्ने, पैसा कमाउने, म्युजिक एरेन्जर गरेरै पैसा कमाउने, त्यसको लागि मान्छेले म्युजिक गीत रेकर्ड गर्न पनि लगानी गर्ने, त्यसो व्यावसायिक भइसकेपछि यसको सबै सूत्रको आवश्यकता भयो र खोज्दै गयो, लेख्दै गयो। यो शास्त्रीय सङ्गीतमा लेखिएको किताबहरू ल्याएर पढे। मलाई लाग्छ हाम्रो गोपाल योन्जन, स्वर्गीय गोपाल योन्जनज्यूको तस्बिर हामीले पर राखेको छौँ। नेपालको थुप्रै इतिहासहरू सुनेरै बुझेरै अक्षर सभ्यता आएपछि लेखिएको हो। भनेपछि तामाङले चाहिँ गीतबाटै गीत सुनेरै इतिहासहरू बताउने, इतिहासको कुराहरू, कालखण्डको कुराहरू सुनाउने चलन छ।
सबैजना है, गाउँदै गाउँदै बजाउँदै गर्नु है। सबैजनाले ताक धुमधुम पनि भन्दै गरौँ है। मिलाएको छ है। मन छाडे मै जङ्गलाई झन् पनि छाडे उसलाई, मन छाडे मै जङ्गलाई झन् पनि छाडे उसलाई, अब त मलाई मन छैन छोडेर जानलाई, अब त मलाई मन छैन गाउँ छोडेर जानलाई। के भयो जङ्गलाई झन् खाए, के भयो जङ्गलाई झन् खाए जस्तो, आफूले सुने कल्पना राजाको छाप जस्तो, आफूले सुने कल्पना राजाको छाप जस्तो। नाचिदेऊ मैचा तिमी डम्फुको तालैमा, नाचिदेऊ मैचा डम्फुको तालैमा, माया तिमी लैदेऊ मलाई बिहे गर्छु आउने सालैमा, माया तिमी लैदेऊ मलाई बिहे गर्छु आउने सालैमा। रमाइलो भइरहेछ।
माया गीतङ बोकेर गुवाताम माथि त लेखमा चौरी छ, फुलको थुङ्गामा मोरी छ, माथि त लेखमा चौरी छ, फुलको थुङ्गामा मोरी छ। ओहो भेट्दा राम्री थियो मैच यसपालि गाला चौरी छ, ओहो भेटेको त राम्री थियो मैच यसपालि गाला चौरी छ। पुगेको छैन। उहाँहरू आउनु भएपछि मात्रै हो हामीले तामाङहरूले तामाङ सेलो रेडियो नेपालसम्म पुगेको, जसलाई गीतको ताल बजाएको छौँ। अब हामीले फापरे गीत भनेर गाउँतिर गाउँछ नि आमाहरूले, हामी त्यो गीतको लय पनि गाएर सुनाउँछौँ। मिलेसम्मले बजाउनु होला, मिलेन भने सुन्नु होला, हामी दोहोऱ्याएर तपाईँलाई सिकाउनेछौँ। हुन्छ? यतिखेर हाम्रो स्वर्गीय जयनन्द लामा आस्याङले गाउनुभएको रेकर्डेड गीत पछिल्लो समयमा मैले लेख्ने, त्यसमा गीत थप्ने मौका पाएको थियो। त्यहाँबाट नि मैले अभ्यास गर्ने राम्रो मौका पायो। त्यस गीतको एरेन्जर यहाँ हाम्रो पवन वाङ ज्यू नै हुनुहुन्छ। हामी त्यही लय गाउँछौँ। बोइमा आङ्गीलाई पनि आउँछ होला गीत गाउनु। ल ल ल, गीत आउने जति सबैले गाउनु होला। ताल चाहिँ मिलेन भने एकचोटिलाई सुन्नु, अनि फेरि हामी यहाँहरूलाई बजाउन सिकाउँछौँ है त। फ्याफुल्ला। सबैजना भन्नु त धुमधुम ताक धुम। नमिल्ने रहेछ है आङी। अब हामी सुनाउँछौँ। कसको मिल्यो मिल्यो, मिलेको छैन भने तपाईँहरू सुन्नु ल, हामी गाउँछौँ है। धुम धुम पनि तारा सुन सारा गोलावलीको औदारा सुने यस्तो त विषमत नगर सिमसिम पानी सिम पानी यस्तै भयो। माथि कनलामा पितले खैरो करदामा युनाले गरदामा चारी बनभरि मैले नि फुल बनभरि मैले नि फुल मासु धानको भात जति भने पनि हुँदो रहेछ, बेगुरो हुँदो रहेछ ए माइको मासु धानको भात जति भने पनि हुँदो रहेछ, बेगुरो हुँदो रहेछ ए माइको। हाम्रो भोइमा आङी चाहिँ अब स्वयम्भू भगवान बाबु अगाडि लामी क्याफे त्यसरी बजाउनु होला होइन, त्यसरी आवाज आउँछ। ल आफै मिल्यो भन्न पाइँदैन नि, अहिले त मिलेको मलाई डम्फु भएन तिमीलाई। मामा हजुर आउनुहोस् न प्लिज। क्षमता डेभलप गरेर हाम्रो गीत प्रवर्धन थालेको आज गीत सङ्गीतले गर्दा हामी विश्व बजारमा हाम्रो तामाङहरू आफ्नो गीत सङ्गीतमा रमाइराखेका छौँ। तामाङ मात्रै होइन, सम्पूर्ण नेपाली मात्रै होइन, विदेशीहरू पनि हाम्रो डम्फु सेलो संस्कृतिमा थुप्रै काम गर्नुहुन्छ, धेरै अग्रज व्यक्ति। अब हामी जाँदैछौँ यहाँ किम्बोल वासिङहरूले बजाइराख्नु भएको छ। बजाउनु मामा यसरी आवाज आयो? आवाज आएन? ल तपाईँहरू भयो। ल ल अब सबैजनालाई एउटा गीतमा बजाउन अनुरोध गर्छु है त। सुबिना बहिनी आयो, ल यसो गर्नु है, सबैजना रेडी हुनुहुन्छ? डम्फु आफै बनाउने, आफै बजाउने, आफै नाच्ने, आफै गाउने, ती सबै कुराले पोख्त भयो भने चाहिँ त्यो चाहिँ पेङदोर्जे हो। तपाईँ पनि डम्फु सिकेर आफै नाच्ने, गाउने, बजाउने गर्नुभयो भने तपाईँ पनि पेङदोर्जे हो। अहिले नयाँ पुस्ताको पेङदोर्जे हुनेछ। त्यसको लागि अलिअलि मेहनत गर्नुपर्नेछ। त्यसो गर्नु पायो भने हामीलाई खुसी मिल्छ, हामीले हाम्रो संस्कृति प्रवर्धन गर्न सकिन्छ। हुन्छ हजुर। ल अब फेरि पनि यहाँहरूलाई डम्फु बजाउन सिकाउँछु। तपाईँको मैले हेरिरहेको छु, यो बजाउने पछि रिटर्न गर्नुपर्छ। सकेसम्म यो दुईटा औँलाले डम्फु अड्याउने, अनि अर्को चाहिँ यसरी हिर्काउने, यसरी डम्फुलाई यसरी मिलेको छ, सकेसम्म यसरी यसो गर्नुहोस्। पहिला यो एउटा प्र्याक्टिस गर्नुहोस्, यो चनाको पखेटा जस्तो। सबैजना मान्छे भइरहेको छ है। हेलो, भइरहेछ मामा तपाईँको? ए ठिक छ, तपाईँले बजाउनु त ल बजाउनुहोस् त। त्यो बजाउनु थिच्न पाइँदैन, यसरी थिच्न पाइँदैन, यहाँ यसरी थिच्यो भने बज्दैन। अनि एक त संस्कृति प्रवर्धन गर्न सिकाउँछ, अर्को कुरा मलाई व्यवसाय पनि त्यसले बनाउन सिकाउँदैछ। त्यो अभ्यासमा तपाईँ हाम्रो यो 5 दिने वर्कसपमा हामीले धेरै कुराहरू सिक्नेछौँ, सेयर गर्नेछौँ। यहाँहरूलाई लेखेर सिक्नुपर्छ भन्ने छैन, सिक्नुपर्ने कुरा सुनेर सिके पनि हुन्छ। आँखा नदेख्ने मान्छेहरूले पनि संसारभरिको कुरा कसरी थाहा पाए त, होइन? हामीले लेख्न नजान्नेलाई नेपालमा एउटा भाष्य छ, मेरो बाबुआमा त अनपढ हो, उसँग बुद्धि छैन, उसँग नबोल्नु भन्छ। हाम्रो बाबुआमा अक्षर मात्र लेख्न नजाने, निअक्षर भन्न मिल्छ, अनपढ ऊ बुद्धि छैन भन्न मिल्दैन। हो, मान्छेले लेख्ने सभ्यतामा आएपछि हामीलाई त्यसरी डाइभर्ट गराएको हो। त्यसले गर्दा हाम्रो गाउँमा भएको ताम्बा संस्कृति, म्हेमे माम 80 वर्षको बाजे भनेको एउटा प्रोफेसर हो। हामी तामाङहरूको संस्कृतिको एउटा ठुलो प्रोफेसर हो। हाम्रो उद्देश्य भनेको जति ट्र्याक गर्ने आवाज आइसकेको छैन, त्यो हाम्रो केही दिनको अभ्यासले नै छिट्टै प्राप्त हुन्छ। यहाँहरूलाई धन्यवाद। भोक पनि लाग्यो होला, हाम्रो यहाँ खाजा रेडी छ, सबैजना पुग्नुपर्छ। फेरि रमाइलो मात्र सुन्ने, भोक लाग्ने भयो भने त मिठो हुँदैन। त्यसैले हामी अब खाजा खाउँ होला।
यो रुट त अब त्यो तलको सिन्धुलीगढीतिरदेखि अथवा सिन्धुली माडीतिरदेखि अथवा सिन्धुलीदेखि गाडी आउनु थाल्यो भने त भिमातिरमा गाडी आउनु थाल्यो भने त माथि त क्रस गर्न सकिँदैन नि त। अनि
फिल्म पढेँ, डाइरेक्सन, स्क्रिप्ट राइटिङ, डाइरेक्सन।
ए हजुर।